क्यामेरा बोक्छु अनि एकचोटि हेर्न पाएँ भित्रको माहौल कस्तो छ भने रमाइलो हुन्थ्यो।
एक न एक दिन छिर्न पाउँछ है त,
अब एक दिन त्यही पैसा तिरेर मात्रै।
पैसा नतिरिकन छिराउनु हस्।
हस् हुन्छ।
छैन।
होइन,
आउट।
कतिमा पढ्छौ?
क्यामेरावाला भोलि है, भोलि हाम्रो मिडियावाला
अहिले म अलि 12 पास आउट।
12 पास आउट भयो। अनि जस्तै यत्रो क्यानले गेम गर्दाखेरि जस्तै स्टुडेन्टहरूलाई के क्यानले चाहिँ छुट दिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
बाह्र
लाग्छ नि अब झन् त्यो बारहरूले त्यो गर्दा अब हेर्न पनि पाउँदैन, पैसा तिरेन। अब छुट गर्दा त अझ रमाइलो अहिले।
होइन के हो, हाम्रो हो कि काहीँ केटीहरूको मात्र हो?
अनि टिकट काटेर जान रमाइलो कि छुट हुँदा जान रमाइलो?
हुन त दुवै रमाइलो, तर अलि छुट गर्दा चाहिँ रमाइलो।
आज हानेले हो त्यहाँ मोबाइल
स्टुडेन्टहरूलाई चाहिँ छुट गरिदिँदा हुन्थ्यो जस्तो लाग्छ?
फेरि गाडी गुडायो भने
तम्रो कन्टेन मुना बना त मुना कन्टेन
छुट भएको छ।
म्याच मुला आउनु मुना अरे मुला डाटा मात्र चाहियो।
त्यस्तै अब हेर्नु पऱ्यो भने त अलिक 50 डिस्काउन्ट गर्नु।
जस्तै यत्रो एनपिएल चलिरहेको छ, एनपिएलमा सन्दीप भन्दा बाँकी अरू कुन देशका खेलाडी छन् केही थाहा छ?
50% डिस्काउन्ट केपी ओलीको नातन थियो क्या यो पनि यार।
अँ त्यो चाहिँ थाहा छैन।
थाहा छैन। अबदेखि फलो गर्ने नि।
50% त गनेर
अब चाहिँ गर्ने त्यही इन्ट्रेस्ट लागेर हेर्न आयो।
50% त गनेर तुलना
हस्
यहाँ त जम्मा ग्यालेक्सी
नपाएर
कस्तो पाउनुभयो पहिलाको एनपिएल र अहिलेमा चाहिँ के फरक छ भन्नुहोस् त? प्याराफिटहरू बनाएको छ होइन, फ्लड लाइटहरू जोडिया छ,
राम्रो छ, फ्लोर लाइटहरू राम्रो छ होइन, प्याराफिटहरू जोडिया छ अहिले चाहिँ पहिलाभन्दा राम्रो। खेलाडीहरू पनि अहिले एकदमै अनुभवी खेलाडीहरू भित्रिया छन्, खुसी लाग्छ।
तर यहाँ पार्किङको शुल्क चाहिँ महँगो लियो भनेर गुनासो पनि सुनियो।
त्यो त सर खै अब एनपिएलको नियम चाहिँ के छ त्यो मलाई थाहा छैन, म आइरहेको
अरू कस्तो लागिरहेको छ गेमहरू?
ठिकै छ, रमाइलो भइरहेछ। अब यो फेस्टिभल हो एउटा, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ भन्ने हो।
यसपालि चाहिँ एनपिएल कसले जित्छ होला?
यसपालि केही भन्न सकिन्छ सर, म सुदूरपश्चिमको फ्यान हो, सुदूरपश्चिमले जित्छ होला।
तर यो त्यतिको एनपिएलमा चाहिँ जस्तै अरू देशबाट रिटायर भएका खेलाडी मात्रै एनपिएलले नेपालमा आबद्ध गरायो भन्ने छ नि त। बुढा खेलाडी ल्याएर पनि अन्तर्राष्ट्रिय स्तरको गेम गर्न सकिएला र?
सरी, फेरि भन्नुभयो?
जस्तै अरू देशबाट अरू देशका लिगहरूमा चाहिँ छनौट नभएका खेलाडी मात्रै नेपाल प्रिमियर लिगमा आए होइन, अरू खेलाडी चाहिँ आउन पाएनन् भन्ने छ नि त।
हजुर हजुर,
के छ यसमा भन्नु?
त्यसमा चाहिँ केही छैन, ठिक छ, आउनुपर्छ सबै खेलाडीहरू।
जस्तै यो प्याराफिट बन्यो, जुन यो स्टेडियम राम्रो बन्यो, जुन यो लाइट जडान भयो, यो लाइटहरू चाहिँ सबै केपी ओलीको पालामा नेतृत्वमा भएको पनि भन्छन्।
स्कोर बोर्ड हेर पारुमा
जेनजी आन्दोलन पछाडि परिवर्तन भयो, केपी ओलीलाई यो लाइट जडानको चाहिँ हामीले दिन नदिने त।
45 हो क्या रन 3 ओभरमा।
होइन अब यसको ट्याग चाहिँ केपी ओलीले पाउनुहुन्छ पाउनुहुन्न मलाई थाहा भएन, जसले जोडे नि जोड्नेको जय होस्।
मामा धडाधड छ वहाँ। 7मा 24 रन के कति
यो यत्रो एनपिएल हुँदै गर्दाखेरि यो क्यानले, यहाँको व्यवस्थापन समितिले के के अरू बेटर गरिदिए चाहिँ तपाईँहरू जस्तो खेलप्रेमीलाई चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ?
यसमा चाहिँ कस्तो छ भने अब यो पार्किङको व्यवस्थापन र मैले देखेको अरू यो टोइलेट बाथरुम टोइलेटहरू मेन कुरा, त्यसमा चाहिँ अलिक फोहोर मैला व्यवस्थापन गरिदियो भने अलि राम्रो हुन्थ्यो कि भन्ने हो।
हजुर, यो जस्तै भित्रपट्टि ग्राउन्ड
र यतापट्टि यो चिया बगानमा पनि यस्तो क्रेज छ एनपिएल सिजन 2 को। चिया बगान कीर्तिपुरमा यसरी टिभीमा म्याच लागेको छ भने टिकट नपाएकाहरूले यहाँ चिया बगानमा बसेर यसरी चाहिँ म्याचको मजा लिँदै हुनुहुन्छ।
दोस्रो कुन चाहिँ आउट भएछ को भयो आउट? अहिले त विदेशी आउट भयो रे।
ए भुर्तेल भएन,
निसौ भयो यार।
निसाम आउट भइसक्यो।
जिरोमा आउट भयो रे।
त्यहाँ पनि धेरै छ नि।
फेरि विकेट अगाडि बस्नु ह्याट्रिक त हाने नि यसले।
फाइनल।
कीर्तिपुर चिया बगानको यो क्रेज क्रिकेटको।
सूर्य तामाङले
सन्दीपले
निसमलाई आउट त खैले गरे हो,
जेमिनेसन हान्नु थियो।
हाने जिरोमा आउट भयो। बल त व्हाइट छ हैन, तर चौका बच्यो। आइ खाली बजा
मैं मध्ये खालि
सर यहाँसम्म आउँ, यहाँसम्म
बेर मजा आउँथ्यो क्या।
8 बलमा 7 रन के खद्दारे हो त हैट भैँस।
कतिको पढ्छौ?
क्यामेरावाला भोलि है, भोलि हाम्रो मिडियावाला
अहिले म अलि 12 पास आउट।
12 पास आउट भयो। अनि जस्तै क्रिकेट सङ्घले जुन गर्दाखेरि जस्तै स्टुडेन्टहरूलाई केही त्यसले चाहिँ छुट दिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
12 सयवटा 50 पर्दा 12 दुईजना
लाग्छ नि अब झन् त्यो बारहरू त्यो बन्द अब हेर्नु पनि सक्दैन, पैसा तिरेर अब छुट गरिदियो भने त अझै रमाइलो अहिले।
होइन के हो हाम्रो हो कि नै
अनि टिकट काटेर जान रमाइलो कि छुट हुँदा जान रमाइलो?
हुन त दुवै रमाइलो, तर अलि छुट गर्दा चाहिँ रमाइलो।
आज हानेले हो त्यहाँ मोबाइल
स्टुडेन्टहरूलाई चाहिँ छुट गरिदिँदा हुन्थ्यो जस्तो लाग्छ।
फेरि गाडी बिदायो
तम्रो कन्टेन बना बना त मुना कन्टेन
भएको छ
म्याच म लाउनु पाउँदैन अरे, मुलाई डाटा मात्र चाहियो।
अब हेर्नु पर्यो भने त अलिक 50 डिस्काउन्ट गरिदियो।
जस्तै यत्रो एनपिएल चलिरहेको छ, एनपिएलमा बाँकी अरू कुन कुन देशका खेलाडी छन् केही थाहा छ?
50% डिस्काउन्ट। केपी ओलीको नातन थियो क्या यो पनि यार।
अँ त्यो चाहिँ थाहा छैन।
थाहा छैन। अबदेखि फलो गर्ने नि।
50% त भनेर
अब चाहिँ गर्ने त्यही इन्ट्रेस्टेड लागेर हेर्न आऊ।
50% त भनेर सजिलो
यहाँ त जम्मा ग्यालेक्सी।
नि यहाँ यस्तो क्यामेरा बोक्छु अनि एकचोटि हेर्न पाएँ भित्रको माहौल कस्तो छ भनेर रमाइलो हुन्थ्यो।
एक न एक दिन छिर्न पाउँछ है त, पैसा नतिरिकन छिराउनु हस्।
अब एक दिन एक दिन त्यही पैसा तिरेर मात्रै। हस्।